म अहिले चाहिँ युकेको ब्ल्याकपुल बिचमा छु। यो चाहिँ प्रेस्टनबाट चाहिँ लगभग लगभग डेढ घन्टा लाग्छ बसमा आउनलाई। अनि आफ्नो गाडी छ भने चाहिँ अलिक छिटै पुगिन्छ। आफ्नो गाडी छ भने चाहिँ लाइक 45 मिनट जतिमा आइपुगिन्छ कि यहाँ प्रेस्टनबाट यहाँ चाहिँ। अनि आज चाहिँ मेरो जब इन्टरभ्यू थियो यो ठाउँमा चाहिँ। आज केयर होममा एप्लाई गरेको थिएँ। अनि त्यसमा चाहिँ इन्टरभ्यूको लागि बोलाएको थियो। अनि त्यो इन्टरभ्यू दिन आएको थिएँ होइन। सो मलाई चाहिँ यो ठाउँ चाहिँ यति मनपर्छ क्या, म एक्लै छु होइन। अनि मलाई चाहिँ एक्लै अचेल चाहिँ एक्लै नै हिँड्न मन लाग्छ क्या। अनि यो ठाउँ आएदेखि चाहिँ लाइक साथी कोही नचाहिने रहेछ क्या, यस्तो रमाइलो लाग्छ नि है। हेर्नु न, माथितिर चाहिँ सिटी उता माथि भयो, अनि यो चाहिँ पुरै यो समुद्र भयो क्या, बिच एरिया हो यो चाहिँ। तल मान्छेहरूले चाहिँ फिसिङ गरिरहेको छ होइन, सबै आफ्नो आफ्नो काममा व्यस्त छन्। अनि म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु क्या। कति रमाइलो ठाउँ छ हेर्नु न यहाँ उतापट्टि, यहाँ समुद्र उतापट्टि। यो समुद्र पारी जानुभयो भने चाहिँ सायद साउदर्न आयरल्यान्ड छ कि के हो। अनि मान्छेहरू चाहिँ यहाँ फिसिङ गरिरहेको रहेछ। उतापट्टि म जुम गरेर देखाउँछु। ओ, फिसिङ गरिरह मान्छेहरू उता बसिरहन्, कफी चिया खाँदै, ड्रिङ्क गर्दै बसिरहन्। अनि माथिबाट हाइवे छ कि। अनि फुटपाथहरू हेर्नु कति सफा के है, कति सफा। यहाँ चाहिँ मान्छेहरूमा चाहिँ एउटा चाहिँ उस छ क्या, कमन सेन्स चाहिँ छ क्या, जताकतै फोहोर फाल्नु हुँदैन। बिनहरू ठाउँ ठाउँमा यता अब यहाँको गभर्मेन्टहरूले पनि यो ठाउँ ठाउँमा चाहिँ बिनहरू राखिदिएको हुन्छ। अनि सबै मान्छेहरूले चाहिँ जताकतै यो फोहोरहरू चाहिँ फाल्दैन, लगेर टक्क जहाँ बिन छ त्यहाँ लगेर फालिदिन्छ क्या। अनि साँझ बिहान चाहिँ मान्छेहरूलाई चाहिँ वाकको लागि, एक्सर्साइजको लागि चाहिँ यो फुटपाथहरू अलिक फराकिलो नै बनाइदिएको हुन्छ। मान्छेहरू चाहिँ जान्छन् फुटपाथमा चाहिँ, एक्सर्साइज गर्छन्, रनिङ गर्छन् होइन। अनि होइन तल अहिले चाहिँ अब म तल जान्छु। तल नि मान्छेहरू चाहिँ कति धेरै फिसिङहरू गर्दै रहेछ। अब यहाँबाट चाहिँ म तल जान्छु होइन। तल पनि कति सफा छ क्या, तिनवटा माथि छुट्टै छ, त्यसपछि यो छुट्टै छ, यो छुट्टै छ, तलको छुट्टै छ, स्टेप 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 छ क्या। अनि त्योभन्दा मुनि चाहिँ समुद्र। पानी कहिले कसो पानी बढ्यो भने यहाँ माथिसम्म नै आउँछ अरे क्या। तर अहिले चाहिँ खासै चाहिँ पानी बढेको छैन यहाँ समुद्रमा चाहिँ। यहाँ चाहिँ यो बिचमा चाहिँ म कतिचोटि पाँच छचोटि आइसकेँ होइन। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिहानको टाइममा चाहिँ पानी छेउसम्मै हुन्छ, यति बेलासम्म छेउमै हुन्छ। अब चाहिँ बिस्तारै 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 चाहिँ पानी उता सर्दै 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 जान्छ होइन। अनि साँझ पख हुन्छ नि, साँझ पख भएपछि फेरि त्यो पानी चाहिँ सर्दै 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 यहाँ आउँछ। यो चाहिँ के को कारणले हुन्छ होला सबैलाई थाहा होला, तर मलाई चाहिँ अलिअलि अलिअलि थाहा, तर म स्योर छैन। अब एकचोटि गुगल गर्नुपर्छ। कता कता पढाए जस्तो लाग्थ्यो कि त्यो अर्थको रोटेसनले गर्दाखेरि चाहिँ पानी चाहिँ सर्दै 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 जाने हो कि जस्तो लाग्छ, तर म नि स्योर छैन है के कारणले हो। मान्छेहरू चाहिँ इन्जोय गरिरह, फिसिङ गरिरह, यो स्कुटर राखेर माछा चाहिँ यो समुद्रमा बल्छी राखेछन्। अनि यहाँ चाहिँ माछा मार्न पनि त्यति सजिलो छैन क्या, माछा मार्नलाई नै लाइसेन्स चाहिँदो रहेछ अरे क्या। अनि दुई टाइपको मैले बुझेअनुसार दुई टाइपको चाहिँ लाइसेन्स बनाउनु पर्छ अरे यहाँ माछा मार्नलाई। एउटा भनेको माछा मारेर खानको लागि छुट्टै लाइसेन्स चाहिन्छ, अनि अर्को भनेको चाहिँ माछा मारेर फेरि रहरको लागि के माछा मार्ने अनि टिप्ने टक्क फेरि हाल्ने नि, ज्यानैबाट मार्ने होइन कि फेरि त्यो रहरले मार्ने माछालाई टक्क टिप्ने अनि फेरि त्यो पानीमै फालिदिने, फेरि टिप्ने फेरि पानीमै फालिदिने क्या, त्यस्तो नि गर्दो रहेछ क्या। हेर्नु कति राम्रो छ। यो चाहिँ बिच हो, अहिले चाहिँ पानी छेउसम्मै छ, छेउसम्मै छ अहिले पानी चाहिँ। यो चाहिँ ब्ल्याकपुल बिच हो। अघि म आउँदाखेरि चाहिँ उता माथि माथिबाट आएको थिएँ, अनि अब अहिले चाहिँ फर्किने बेला चाहिँ तल तलबाट जाँदैछु। कति राम्रो छ नि, सबैजना मान्छेहरू चाहिँ घुम्न आउँछ। तर आज अलिकति गर्मी भएर होला, अहिले दिउँसोको टाइममा चाहिँ खासै मान्छेहरू देखेको छैन। अलि शीतल भयो भने चाहिँ मान्छेहरू आउँछन्। साँझ र बिहान अलि धेरै नै भिड हुन्छ क्या यो ठाउँमा चाहिँ। अब इभिनिङ वाक गर्नेहरूको अनि मर्निङ टाइममा मर्निङ वाक गर्नेहरूको हुन्छ। अनि आज र हिजो र आज चाहिँ अलिकति बढी नै गर्मी भएर हो क्या, मान्छेहरू चाहिँ खासै देखिएको छैन। अनि दिउँसोको टाइम पनि हो नि त अहिले, अनि त्यो भएर नि होला। उतातिर चाहिँ मेन ब्ल्याकपुलको मेन सिटी सेन्टरतिर चाहिँ मान्छेहरू टन्ने होला, तर यो चाहिँ अलिकति मेन सिटी सेन्टरबाट यो चाहिँ 10 मिटर जति तल हो कि, अनि त्यही भएर चाहिँ यता चाहिँ खासै मान्छेहरू चाहिँ छैन। सो यही नै हो गाइज ब्ल्याकपुल भनेपछि। तपाईँहरू नि आउनु भएको छैन भने चाहिँ आउनु होला, घुम्नु होला। ब्ल्याकपुल राम्रो छ ठाउँ चाहिँ, चिलिङ नै छ, रमाइलो गर्नको लागि अति नै राम्रो ठाउँ छ यो चाहिँ। अब बुढाबुढी हुनेहरूले बुढाबुढी आएर घुम्दा हुन्छ, हामी सिङ्गल मान्छेहरूले साथीहरूसँग आउँदा पनि हुन्छ। म त अब एक्लै छु, त्यही भएर मलाई चाहिँ एक्लै घुम्न मन लाग्छ क्या, लाइक सोलो ट्राभलर हो क्या म, सोलो ट्राभलर त्यस्तो नि भन्न पाइयो मलाई चाहिँ। खासै चाहिँ म साथीहरूसँग हिँड्दिनँ क्या, एक्लै हिँड्छु अचेल।
रिजन मैले अर्को भिडियोमा चाहिँ भनिसकेको छु, अर्को भिडियो हेर्नु होला। एक्लै हिँड्नुको त अब हेर्नु, साइक्लिङ गर्दैछन् यहाँ चाहिँ। यहाँ बिचमा कति रमाइलो छ। हस् त, बाई गाइस, सी you.